प्रधानमन्त्री भेटेर रविले भने, तपाईको साथमा हामी छौँ, कुनै हालतमा चुनाव हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि विगतका सरकारले प्रतिशोध गरेको भन्दै अहिले सरकारले सच्याइदिनुपर्ने माग राखेको छ। आइतबार राति सरकार र रासोपाका नेताहरूबीच बालुवाटारमा वार्तापछि रासोपा नेत्री सोभिता गौतमले सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकार समक्ष माग राखेकी हुन्। यद्यपि सम्पन्न बैठकको मुख्य विषय यो नभएर निर्वाचन भएको उनले जानकारी दिइन्। विगतको सरकारले जुन राजनीतिक प्रतिशोध साध्यो त्यो कुन हदसम्म राजनीतिक प्रतिशोध भएको हो त? प्रधानमन्त्रीले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ। क्याबिनेटमा बसेका मिनिस्टरहरूले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ। भनेपछि कुन हदसम्मको राजनीतिक प्रतिशोध भयो त? त्यो प्रतिशोध उहाँहरूलाई लाग्छ भने ती चाहिँ करेक्सन गरिदिनुपर्छ, गौतमले भनिन्। उनले अगाडि भनिन्, सरकारले हिजोको दिनमा अधिक अभियोजन गर्दाखेरि जुन किसिमको पावर एक्सरसाइज गर्यो आफ्नो तर्फबाट, अब आफ्नो पावर चाहिने भन्दा बढी प्रयोग गर्दा त्यो पनि भ्रष्टाचार हो नि त, होइन? पद र पावरको दुरुपयोग गर्नु त्यो पनि भ्रष्टाचार हो। हिजोको दिनमा सरकारले जुन किसिमको पावर एक्सर्साइज गरेर अधिक अभियोजन गर्नेतर्फ लाग्यो ती कुराहरूलाई सच्याइदिनुहोस्, करेक्सन गरिदिनुहोस्। सरकारको आफ्नो कहाँसम्म हात छ त्यो क्षेत्र अधिकारसम्म त्यसलाई सच्याइदिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। सहकारी ठगी सम्बन्धी मुद्दामा सभापति लामिछाने धरोटीमा रिहा भएपछि रासोपाको टोली उनीसहित आइतबार राति प्रधानमन्त्रीलाई भेट्न सरकारी निवास बालुवाटार पुगेको थियो। रिहाई लगतै प्रधानमन्त्रीलाई भेट्न पुगेको लामिछानेले चुनावमा कुराकानीसँगै आफ्नो मुद्दाको विषयमा पनि सरकारलाई अवगत गराएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको भेटमा उनीहरूबीच चुनाव केन्द्रित विषयमा छलफल भएको भेटमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। भेटपछि सञ्चारकर्मीलाई जानकारी दिँदै उनले रासोपाका सभापति लामिछाने सहित पदाधिकारीसँग सकारात्मक वार्ता भएको बताए। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले भने, खास गरेर आजको वार्तामा चुनाव केन्द्रित कुराकानी भयो। चुनावलाई कसरी स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गबाट निर्धारित मितिमै गर्न सकिन्छ भन्ने कुरामा विशेष छलफल भयो र त्यसमा हामीले सरकारको तर्फबाट गरिरहेको तयारी, निर्वाचन आयोगले गरिरहेको काम, सुरक्षा निकायको अवस्था, यी सबैको विषयमा उहाँलाई जानकारी गरायौँ। रासोपाका सभापति लामिछाने लगायत पदाधिकारीले चुनाव आगामी 21 फागुन नै हुनुपर्ने, चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुनुपर्ने तथा चुनावमा रासोपाले भाग लिने बारेमा स्पष्ट रूपमा कुरा राखेको मन्त्री खरेलले बताउनुभयो। रवि लामिछानेलाई सहकारी ठग भनेपछि कलाकार धतुरेको आलोचना। यति बेला हास्य कलाकार चिरञ्जीवी पुडासैनी उर्फ धतुरे सामाजिक सञ्जालमा आलोचनाको शिकार भइरहेका छन्। शनिबार एक राजनीतिक कार्यक्रममा दिएको उनको अभिव्यक्ति विवादमा परेको हो। उज्यालो नेपाल पार्टीको चितवनमा आयोजित कार्यक्रममा पुडासैनीले रवि लामिछानेको आलोचना गरेका थिए। शनिबार मात्रै उनी कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीमा प्रवेश गरेका थिए। चितवनमा आयोजित कार्यक्रममा उनी घिसिङसँग पार्टी प्रवेश गरेर एक भाषण दिएका थिए। उनी प्रवेश गरेको पार्टीको कार्यक्रम र रविको निर्वाचन क्षेत्रमै भएको थियो। उहाँ रासोपाका हजारौं कार्यकर्ता रविको स्वागतका लागि भेला भएका थिए। रवि आफ्नो निर्वाचन क्षेत्रमा सार्वजनिक भएकै दिन नै रहेको सो पार्टीको भेलामा धतुरेले रवि सहकारीको रकम अपचलन गरेको अभिव्यक्ति दिएका थिए। पार्टी प्रवेश गरेकै दिन आफ्नो पार्टी मात्रै सफा रहेको दावी गर्दै उनले रवि विरुद्ध आक्रोश पोखेका थिए। तर उनै कलाकार धतुरे केही महिना अघि मात्रै रविमाथि राजनीतिक प्रतिशोध भएको भन्दै रविको पक्षमा हस्ताक्षर अभियानमा सहभागी भएका थिए। रविका दाई हरिशरण लामिछाने लगायतले भरतपुरको नगरकोटमा गरेको हस्ताक्षर अभियानमा उनै धतुरे सहभागी भएका थिए। गत जुलाई 4 मा उनले आफ्नो फोटोसहितको एक सन्देश पोस्ट गर्दै मैले त हस्ताक्षर गरिसकेँ, तपाईँले नि भन्दै फेसबुकमा लेखेका थिए। अहिले उनै धतुरेले दोहोरो कुरा गरेको भन्दै उनको आलोचना गरेका हुन्। 5 महिना अघि र अहिले फरक फरक कुरा गरेको भन्दै उनलाई मानिसहरूले दुई जिब्रेको संज्ञा दिइरहेका छन्।
म सुनिरहेको छु, थाहा पाइरहेको छु कि संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले?
जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत।